ल्यापटप के हो रे यो? ल्यापटप है। यसलाई म अन गर्दैछु है सबै। ल्यापटप, this also laptop, यो पनि के हो? ल्यापटप हो है। अब यतापट्टि यहाँ हेर्ने यत्रो एउटा ठुलो टिभी जस्तो छ। यो के हो? यो टिभी हो? यो टिभी हो के हो ल भन त? यो टिभी हो के हो? यो टिभी हो। यो कति इन्चको टिभी हो? यति ठुलो टिभी भयो, कति इन्चको टिभी हो यो? यो टिभी होइन। यो टिभी हो होइन, यो टिभी होइन साथीहरू। यसलाई भन्छ स्मार्ट बोर्ड। बोर्डमा लेखा देखाएको छ मार्करले? छ हो। यहाँ चाहिँ कलम जस्तो उता एउटा मार्कर जस्तो छ, मार्करले लेखेपछि मजाले देखिन्छ। यसलाई पनि यही बिजुली चाहिन्छ, बत्ती चाहिन्छ है साथीहरू। यसको नाम के हो रे? स्मार्ट बोर्ड। स्मार्ट बोर्ड यहाँ मेट्ने लेख्ने सबै यही भित्र हुन्छ है, यहीबाट मिलाउनु पर्ने हुन्छ। यसको नाम के हो रे? स्मार्ट बोर्ड है। यो सबै डिजिटल बोर्ड पनि भनिन्छ यसलाई, यसलाई स्मार्ट बोर्ड पनि भनिन्छ। बुझ्नुभयो? अब अर्कोतिर जाउँ है, म अब अर्कोतिर जान्छु है, हुन्छ? यसको नाम ल्यापटप हो। अब अर्को है, यो यहाँ एउटा ठुलो छ नि, यसको नाम के हो? यो के हो? यो प्रिन्टर हो। यो के हो रे?
प्रिन्टर।
यसको नाम प्रिन्टर हो। अब यहाँ एउटा कुरा छ, यहाँ एउटा कुरा छ मेरो हातमा, मात्र यहाँबाट चलिरहेको छ, सबै कुरा यहाँबाट चलिरहेको छ है। यो यहाँबाट चलिरहेको छ साथीहरू। यसको नाम के हो? यसको नाम के हो? यसको नाम हो प्रोजेक्टर। के हो यसको नाम? प्रोजेक्टर भने यसको नाम प्रोजेक्टर हो। अब यो प्रोजेक्टर यहाँ सुन्नु है, यो प्रोजेक्टर छ नि, यहाँ हेर्नु, हल्ला नगर्नु साथी। यो प्रोजेक्टर ऊ त्यो मेरो सरले भिडियो गरिरहनु भएको छ नि, त्यो मोबाइलसँग कनेक्सन छ यो, त्यो मोबाइलसँग यो कनेक्सन छ। अब तपाईँहरूलाई कक्षा 6 को एउटा कुन विषयको कुरा हेर्न मन लाग्यो युट्युबबाट, ल भन त? कक्षा 6 को सामाजिकको के हेर्न मन लाग्यो ल भन्नुहोस् त? सामाजिकको के हेर्न मन लाग्यो ल भन्नुहोस् त साथीहरू? हजुर, सामाजिकको के हेर्न मन लाग्यो ल भन्नु त? सामाजिकको के हेर्न मन लाग्यो भन्नु, सामाजिक के हेर्न मन लाग्यो भन्नु त? सामाजिकको के हेर्न मन लाग्यो? कक्षा 6 मा के पाठ छ सामाजिक? एउटा पाठको नाम भन्नु त अहिले। के हो रे? के हेर्न मन लाग्यो?
पढेको छैन? हँ? पढे।
कोरोना भाइरस भन्ने छ कक्षा 6 मा? छ। लास्टको पाठमा छ। ल, corona virus, corona virus, corona virus. ल, त्यहाँ खबर कोरोना भाइरस भनेर अङ्ग्रेजी टाइपिङ भएको छ। ओके न? ल, अब यो कोरोना भाइरस भन्ने कुरा चाहिँ यहाँ चाहिँ प्रायः जसो इङ्ग्लिसबाट दिएको छ साथीहरू है। यहाँ हेर्नु है, यहाँ चाहिँ प्रायः जसो कोरोना भाइरसको बारेमा चाहिँ उ त्यहाँ यहाँ हेर्नु त, यहाँ हेर्नु है त, नम्बर 1 को पिक्चरमा के दिएको छ भने corona virus explained in 60 second BBC news भनेको छ एउटा हो। अब यहाँ टन्नै भिडियो छ, हामीसँग टन्नै भिडियो छ। यहाँ हेर्नु है त, कुन चाहिँ भिडियो तपाईँलाई चाहिँ यहाँ चाहिँ धेरै छैन है। ल, अब यो हेरौँ है त। ल, what is a corona virus, corona virus के हो भन्ने एउटा टपिक छ, यसमा हेरौँ है त, एकदम ध्यान दिएर हेरौँ। ल, ओके, let's start. अब सुरु हुन्छ है। ल हेरौँ है त, अब सुरु हुँदैछ है। हल्ला हल्ला, यो फिल्म हल होइन, यो सिकाउन ल्यायो है यो। ल हेर्नुहोस् है त, कोरोना भाइरस भनेको के हो, चित्रबाट बुझौँ। ल हेरौँ है त,
Almost a decade, scientists chased the source of the deadly new virus through China's tallest mountains and most isolated caverns. They finally found it here, in the bats of Shitou Cave. The virus in question was a coronavirus that caused an epidemic of severe acute respiratory syndrome, or SARS, in 2003.
चित्र हेरौँ है, चित्र। okay.
Coronaviruses are a group of viruses covered in little Protein spikes that look like a crown, or corona in Latin. There are hundreds of known coronaviruses. 7 of them infect humans and can cause disease. The coronavirus SARS-CoV causes SARS, MERS-CoV causes MERS, and SARS-CoV-2 causes the disease COVID-19. Of the 7 human coronaviruses, 4 cause colds, mild, highly contagious infections of the nose and throat. 2 infect the lungs and cause much more severe illnesses. The 7th, which causes COVID-19,
एकछिन स्टप गरिदिनु ल sir, एकछिन स्टप गरिदिनु म विभिन्न तपाईँहरूले युट्युब त चलाउनुहुन्छ है, युट्युब हेर्नुहुन्छ है। यहाँ हेरौँ ल, यहाँ विभिन्न भिडियोहरू तपाईँहरू एकदमै पुस्तकलाई आवश्यक पर्ने जुन चाहिँ पुस्तकमा जे छ त्यो अनुसारको भिडियोहरू छ। यहाँ हेर्नु त, जस्तै यहाँ चाहिँ 16वटा भिडियो छ। ल हेर है, हेर कक्षा 6 को यो कक्षा 6 को सामाजिकको पहिलो विषय के अरे पहिलो पाठमा के रहेछ, हाम्रो पृथ्वी भन्ने रहेछ है, 21/7 रहेछ यो चाहिँ। अब यो मध्येको तपाईँहरूले हेर्नु है त कुन हेर्न मन लाग्छ? हाम्रो राष्ट्रिय गौरव 16वटा भिडियो छ है यसमा। कुन चाहिँ सुरुको हेर्ने हो, कुन चाहिँ हेर्नु भन्नु त साथीहरू, कुन चाहिँ हेर्ने? लास्टमा के छ? लास्टमा के छ? आत्मअनुशासन भन्ने यो अलिक बुझ्ने हेरौँ न। यो हाम्रो राष्ट्रिय गौरव भन्ने चाहिँ हेर्नुपर्छ क्या यसमा।
त्यो मन्दिरको राख्नु न।
यो कहाँ चलिरहेको छ
मन्दिर भएको
यो? ल यो जुन चाहिँ यो मन्दिर देखाएको छ नि, यसमा ग्रेड 6 को
हाम्रो धार्मिक।
ल भाइ बहिनीहरू, स्वागत छ तपाईँलाई पढाउने स्कुलमा।
ल हाम्रो धार्मिक तथा सांस्कृतिक भनिन्छ।
भाइ बहिनीहरू, अघिल्लो क्लास हेर्नुहोस् त,
ल
अघिल्लो क्लासमा हामीले हाम्रो राष्ट्रिय गौरव भनेर पढेका थियौँ, होइन? अब हामी के गर्छौँ भन्दाखेरि हाम्रा धार्मिक तथा सांस्कृतिक सम्पदा हो।
हेर्ने, ध्यान दिएर हेर्ने।
धार्मिक र सांस्कृतिकमा के फरक छ भन्दा धार्मिक हाम्रो धर्मसँग जोडिएका कुरा भयो, सांस्कृतिक चाहिँ प्राय समाजसँग जोडिएको हुन्छ, संस्कृतिसँग जोडिएको हुन्छ, इतिहाससँग जोडिएको हुन्छ। धार्मिक चाहिँ कुनै धर्मसँग जोडिएको कुरा भयो। र धार्मिक तथा सांस्कृतिक भनेको